आज सचिन यो धरतीमा छैनन्, यो पृथ्वीमा छैनन्। उनको आत्मा सायद यतै कतै हेरिरहेको होला। उनको आत्माले शान्ति पाओस्। सचिन लास भए लास म सम्झिन्छु। अशोक दर्जीलाई त एकजना सङ्गीतकार मित्र टङ्क बुढाथोकीले राम्रो अभिभावकत्व दिनुभयो, तर सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनको पढाइ छिने, उनीबाट उनको स्वास्थ्य खराब बनाए, उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। केवल तेजेन्द्र परियारलाई मात्रै गाली गरेर हुँदैन, यो बर्बादीको पछाडि धेरैको हात छ।
सचिन परियारको नाम लिएर हैन करोडौँ अरबौँ चन्दाको धन्दा गरे। तर जब अलि सचिन परियार पुरानो हुँदै गयो, उसलाई अलिकति चन्दा अलिकति कम आउन थाल्यो। त्यसपछि ती झुसेल किराहरू, ती लफङ्गाहरू, ती कुसुलेहरूले हैन ठ्याक्कै त्यो मरेको मान्छेको शरीरबाट जुम्राले साथ छोड्छ अरे क्या, त्यो भन्दाखेरि साथ छोडेर हिँड्थ्यो क्या।
पीडामा पनि मुस्कुराइरहने त्यो सचिन बाबु के छ अङ्कल, पुण्य अङ्कल भन्दै आउनुहुन्थ्यो। म गाला मुसार्थेँ।
के गर्नु अब अभागी केटो त्यही भन्छु। सचिन परियार यदि नेपालमा नभएर विदेशमा जन्मेको भए हैन, अन्त युरोप अमेरिकातिर पनि नजाउँ, छिमेकी देश भारतमै भए भए पनि हैन, बलिउडतिर भए भए पनि हैन, सचिन परियारको हालत अहिले अर्कै हुन्थ्यो क्या।
घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। उसलाई त यस्तो पीडा भयो कि अब हुन त यस्तो कल्पना गर्नु नहुने, सायद उसलाई यो सारा सांसारिक पीडाबाट भगवान्ले मुक्ति दिए कि जस्तो पनि लाग्छ। वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर
सचिन परियारको आत्माले शान्ति पाओस्, अर्को जन्म चाँडै लिएर आओस्, यस्तै योभन्दा अझ बढी प्रतिभा लिएर आओस् होइन, तर यो देशमा नजन्मोस्।
कालुले बाघ आयो भनेर हल्ला गरेको खबर जस्तै सम्झियो होइन, यो पनि अर्को स्टन्ट होला, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्क्याइयो होला भने। तर यसपटक खबर साँच्चै थियो, तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ। आज तेजेन्द्र परियारलाई गाली गर्ने दिन होइन, उनलाई गाली गर्नु हुँदैन। उनले पिताको भूमिका पछिल्लो समय अहिले अब निभाएकै थिए, छोराको लागि मरिमेटेका थिए।
एकदमै दुःख लाग्यो होइन। हिजो भर्खर पनि हामीले सचिनको बारेमा कुराकानी गरेका थियौँ होइन। म त बिहानै सुटिङमा गएको थिएँ, एक्कासी मैले त 12:45 बजीतिर, 12:30 12:45 बजीतिर सचिन परियार रहेन भनेर खबर सुन्दा होइन, यता म त छाँगाबाट खसेको जस्तो भएँ, किनभने हिजो मात्र मेरो कुराकानी भएको थियो होइन, सचिनलाई ठिक हुँदैछ, अब 1-2 दिनपछि आइसियुबाट तल नर्मल बेडमा झारिँदैछ भन्ने कुरा आइरहेको थियो होइन। अनि म त ढुक्क थिएँ, ठिक होला भन्ने सोचिरहेको थिएँ होइन। तर एक्कासी यो खबर आउँदा त एकदमै म त के भयो के भयो, म आज सुटिङ गर्न पनि सकिनँ होइन। म यतिकै प्रोड्युसर डाइरेक्टर कसैले नभनिकन म काठमाडौँभन्दा अलिकति बाहिर पनि थिएँ, अनि म सिधै यहाँ आइहालेँ।
त्यसो भए सचिनको अब तपाईँले पहिलादेखि नै बोल्दै आउनुभएको थियो, उनको बेला बखतमा विभिन्न कुराहरू आइरहँदाखेरि अब यो एक्कासी यस्तो हुँदाखेरि चाहिँ यो के भएर भयो?
एकदमै दुःख लाग्यो।
अब हुन त उनी बिरामी थिए होइन, तपाईँलाई चाहिँ के लाग्छ, के को हेलचक्राइ पनि भनिरहेका छन् मान्छेहरूले परिवारको?
हेलचक्राइ त के, अब मैले अघि योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, सचिन परियार एउटा यस्तो प्रतिभाशाली बाल गायक हो होइन, जो चाहिँ होइन धेरै वास्ता गर्नुपर्ने ठाउँहरूबाट वास्ता नगरिएको एउटा प्रतिभा क्या। धेरै ठाउँबाट वास्ता गर्नुपर्ने, चाहे घर परिवार होस्, चाहे हाम्रो समाज होस् होइन, चाहे हाम्रो सरकार नै किन नहोस्, नेतागणहरू कसैले पनि वास्ता नगरेको बाल प्रतिभा भन्छु क्या। यति सानो उमेरमै सचिन परियारलाई यो देशमा अथवा देश बाहिर पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सायदै कमले नचिन्नुहुन्थ्यो होला क्या। सबमाझ उहाँ लोकप्रिय हुनुहुन्थ्यो, सबले माया गर्नुहुन्थ्यो। उहाँको के छ हजुर भन्ने त होइन संसारभर प्रख्यात छ। तर उहाँलाई अप्ठ्यारो पर्दा उहाँ जब भाइरल हुनुहुन्थ्यो, उहाँ भाइरल हुने बेलामा, उहाँ एकदम पिक टाइममा हुने बेलामा होइन विभिन्न अभियन्ता भनाउँदाहरू, समाजसेवी भनाउँदाहरू, युट्युबर भनाउँदाहरू होइन सचिन परियारको नाम लिएर होइन करोडौँ अरबौँ चन्दाको धन्दा गरे। तर जब अलि सचिन परियार पुरानो हुँदै गयो, उसलाई अलिकति चन्दा अलिकति कम आउन थाल्यो। त्यसपछि ती झुसेल किराहरू, ती लफङ्गाहरू, ती कुसुलेहरूले होइन ठ्याक्कै त्यो मरेको मान्छेको शरीरबाट जुम्राले साथ छोड्छ अरे क्या, त्यो भन्दाखेरि साथ छोडेर हिँड्थ्यो क्या। जस्तै योभन्दा अगाडि, योभन्दा एक वर्ष अगाडि ठ्याक्कै यही जाडो महिनाकै बेलामा नि सेम त्यही टिचिङ हस्पिटलमै सचिनलाई भर्ना गरिएको थियो। झन्डै झन्डै एक महिना आइसियुमा राखिएको थियो होइन। त्यो बेलामा पनि अलिकति थोरै चन्दा उठ्ने भयो भनेर होइन, त्यो पहिला सचिन परियार पिक टाइममा आउँदाखेरि, कलौटे पिक टाइममा आउँदाखेरि होइन, चन्दाका धन्दा गर्ने मान्छेहरू कोही पनि त्यो वर्ष थिएन क्या, अस्तिको पोहोर वर्ष। त्यो बेला पनि होइन कलौटेले अब रोएर फोन गर्थ्यो, मैले भएको जति सहयोग मैले त्यो बेला पनि गरेको हो। र त्योभन्दा अगाडि परार साल पनि ठ्याक्कै एक वर्ष अगाडि यस्तै जाडै महिना थियो फेरि, त्यो बेलामा पनि सचिन परियार हस्पिटल भर्ना हुँदाखेरि होइन मैले सक्दो सहयोग गरेकै हो होइन। योपालि अलिकति अलि बाहिर बाहिर नै भएँ, मेरो पनि अलिकति त्यस्तै त्यस्तै भएर योपालि खासै सहयोग गर्न नै पाइरहेको थिइनँ होइन। र आज यो घटना सुन्दाखेरि एकदमै एकदमै दुःख लाग्यो क्या मलाई। हाम्रो देशका नेता भनाउँदाहरू देखेर होइन घिन लाग्छ क्या। यहाँ एउटा साधारण नेताहरू होइन एउटा ख्वाङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने होइन विदेशका महँगा महँगा हस्पिटलमा गएर होइन उपचार गराउँछन्, करोडौँ अर्बौँ हामी जनताले तिरेको होइन रगत पसिनाको कमाइ त्यहाँ गएर खर्च गर्छन्। तर एउटा बाल प्रतिभा राष्ट्रिय कलाकार हो नि सचिन परियार नि, तर उसलाई यत्रो बिरामी हुँदा, उसको आर्थिक स्थिति कमजोर हुँदा कसैले पनि हेरेनन् क्या। अहिले म देख्छु फेसबुकतिर होइन सबैले हार्दिक समवेदना हार्दिक समवेदना भनेर पुरा दिएको देख्छु क्या। ठिक छ, दिएको उहाँलाई धन्यवाद, तर नेताहरूले भन्दा बढी त बरु होइन सर्वसाधारण जनताले सहयोग गरेको थियो कि सचिनलाई, हामीले सहयोग गरेका थियौँ। देश विदेशमा रहने कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन आफूले सकेको सहयोग जहिले पनि पहिल्यैदेखि वर्षौँदेखि उसलाई गर्दै आएकै हो क्या। तर सरकारी तवरमा किन हुँदैन क्या कलाकारलाई, खेलाडीलाई, पत्रकारलाई होइन, सर्वसाधारण जनताहरूलाई? यो देश नै नेताहरू र नेताहरूको झोले झाम्टीहरू मात्रै बस्ने जस्तो लाग्न थालिसक्यो मलाई। कालाबजारियाहरू होइन, गोरख धन्दावालाहरू, यिनीहरूसँग त पैसा हुन्छ, यिनीहरूलाई मतलब छैन पैसाको। तर गरिबहरूले होइन हस्पिटल, एउटा सरकारी हस्पिटलमा उपचार गर्न गयो भने होइन एउटा आइसियु समेत पाउँदैन क्या। सचिन परियारलाई अस्ति 4-5 दिन अगाडि भर्ना गर्न लाँदाखेरि म बाहिर थिएँ, कलौटेले सबभन्दा पहिला मलाई फोन गरेको थियो कि बेलुका राति, दाइ हस्पिटलै पाएन, आइसियु छैन भन्छ भन्यो। अब मलाई थाहा छ यो कुरो, मैले होइन अरू पनि थुप्रै मेरा साथीभाइहरूको आफन्तहरूको होइन सरकारी हस्पिटलमा पावर नलगाइकन होइन आइसियु पाएको मैले देखिरहेको छैन क्या। यसमा स्वास्थ्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले यसमा ध्यान दिनु पर्यो भन्न चाहन्छु कि म। तर पछि टिचिङ हस्पिटलले दिएछ आइसियु होइन, त्यसको लागि टिचिङ हस्पिटललाई धन्यवाद। तर होइन सुरुमै किन दिइँदैन भन्ने कि भन्ने मेरो कुरा हो। त्यो अब धेरै सरकारी हस्पिटल छन् जहाँ होइन सर्वसाधारणले उपचार गराउनु त त्यहाँ हो नि त, प्राइभेटमा पठाइन्छ, प्राइभेटमा 3 दिन राख्यो भने त्यहाँ लाखौँको बिल निस्किन्छ क्या। यो काला बजारीहरू भ्रष्ट नेताहरूले तिर्न सक्लान्, तर भ्रष्ट नेताहरूले त कहाँ तिर्छन् र उनीहरूले हामी जनताले तिरेको करबाट विदेशमा गएर उपचार गरेर फर्किन्छन्, घुमेर फर्किन्छन्, त्यो सिचुएसन छ क्या। सचिन एकदमै म होइन एकदम बहुप्रतिभाशाली तर अभागी केटो भन्छु म।
तपाईँले अहिलेसम्म भेट्नु त भेट्नु भएको छ होइन, भेट्नु भएको छ सचिनलाई अहिलेसम्म?
कसलाई
अहिलेसम्म भेट भएको छ कि भएको छैन सचिनसँग कहिले
लाइभ
तपाईँको भेट, लाइभ भेट?
किन नभेटाउनु? मैले योभन्दा अगाडि हस्पिटल हुँदाखेरि 35-40 हजारको मोबाइल गिफ्ट गराएँ नि त मैले। ऊ कलौटेलाई त्यो जाडोको महिना बेला ज्याकेट गिफ्ट गराएको थिएँ, मोबाइल गिफ्ट गराएको थिएँ। यो अस्तिको पालि मात्र होइन, त्योभन्दा अगाडिको पालिमा पनि अधिकांश औषधिको खर्च मैले बेहोर्दै भेट भइरहेको। म अस्तिको पालि बिरामी हुँदा सचिनले मलाई दादा एउटा त्यो इसाराले होइन त्यो स्मार्टफोन भनेको उसले त्यो भने भएर मैले होइन खासै पैसा त थिएन त्यही पनि होइन यसो यताउता गरेर होइन मैले उसलाई लगाएर एउटा स्मार्टफोन पनि गिफ्ट गराएको थिएँ। तर त्यो फोन कता गयो मैले पछि देख्न चाहिँ पाइनँ है फेरि। त्यो ब्रान्ड न्यू नै फोन दिएको थिएँ मैले। भेट भएको छ, एकदमै रमाइलो मान्छे, फरासिलो मान्छे, बोल्न नहिचकिचाउने मान्छे। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति अक्वर्ड जस्तो देख्थेँ कि म उसलाई। पहिला सानो हुँदा बरु होइन के छ भन्दाखेरि के छ हजुर भनेर आफै जान्थ्यो भने होइन, पछिल्लो समयमा आएर चाहिँ अलिकति अलिक के के नर्भस डाउन भएको व्यक्ति जस्तो देख्थेँ कि म। सायद यस्तै हुनलाई रहेछ, भित्रभित्रै बिरामी भइरहेको रहेछ। तर के गर्नु अब, अभागी केटो त्यही भन्छु। सचिन परियार यदि नेपालमा नभएर विदेशमा जन्मेको भए होइन, अन्त युरोप अमेरिकातिर पनि नजाउँ, छिमेकी देश भारतमै भए भए पनि होइन, बलिउडतिर भए भए पनि होइन, सचिन परियारको हालत अहिले अर्कै हुन्थ्यो कि।
तै आज जस्तो भनौँ न, धेरैले समय श्रद्धाञ्जली पनि दिएका छन् फेसबुकमा होइन, र धेरैले चाहिँ यस्तो चाहिँ कसैको पनि नहोस्, यस्तो जिन्दगी कसैले पनि नजियोस् भनेर पनि भनिरहेका छन् कि, किनभने उनको धेरै कुराहरू थियो नि त पहिला। तपाईँ चाहिँ कस्तो लिनुहुन्छ?
हो, त्यो भन्नु स्वाभाविक पनि हो। अलिअलि बिचबिचमा धेरैले प्रयोग गरे।
गरे
ऊ हाइलाइट हुने बेला त यहाँ करोडौँ अर्बौँ उठाएर खायो नि, जब चन्दा उठ्न छोड्यो त्यसपछि भागे। मैले अहिले भने त अहिले कहाँ गयो, योभन्दा अहिलो वर्ष कता थिए, थिएन नि त होइन। त्यो कारणले गर्दाखेरि होइन अब कति ठाउँमा कमेन्ट ऊ पनि आइरहेछ, कलौटेलाई गाली गरिरहेछन् होइन। तर यस्तो सिचुएसनको बेलामा कलौटेलाई नि गाली नगरौँ। हो, उसको अलिकति मूर्खतापूर्ण बानी व्यवहार छ, अलिकति वज्र स्वाट छ, अलिकति सोझो भनौँ कि बाङ्गो भनौँ कि होइन, जसले जे भन्यो त्यसमा उचालिन्छ होइन। तर कुनै पनि बाउले आफ्नो छोरो मरोस् भन्ने चाहिँ कसैले पनि चाहँदैन होइन। अब यो एकदम दुःखद घडी छ। कलौटेलाई पनि गाली नगरौँ। मैले चाहिँ फेसबुकभरि, युट्युबभरि, टिकटकभरि मैले कलौटेलाई गाली गरेर देखिरहेको थिएँ होइन। अनि सचिनको आमालाई पनि गाली गरेर देखिरहेको थिएँ मैले होइन। अब यो सिचुएसनमा नगरौँ, पछिको बारेमा कुरा गरौँला। म त अहिले यति मात्र भन्छु कि होइन, सचिन परियारको आत्माले शान्ति पाओस्, अर्को जन्म चाँडै लिएर आओस्, यस्तै योभन्दा अझ बढी प्रतिभा लिएर आओस् होइन। तर यो देशमा नजन्मोस्। यो नेपालमा जन्मिने मान्छेहरू होइन गाह्रो छ। सचिन त भर्खर भर्खर उदाइरहेको बाल कलाकार होइन। म नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमध्येमा एउटा पर्छु। म अहिले आएर होइन अब रोजगारी केही पनि छैन, कुन चाहिँ देशमा गएर भाँडा माझु, कुन चाहिँ देशमा गएर भारी बोकौँ भन्ने सोच्नमा बाध्य छु कि म अहिले। मभन्दा बढी फिल्म खेल्ने 300, 400वटा, 500वटा फिल्म खेल्ने कलाकारहरू, हिरो, भिलेन, गायक, गायिका, हास्य कलाकार अहिले होइन विदेशमा रोजगारी गरेर बस्न बाध्य छन् होइन। बाल कलाकारको हिसाबले मेरो फिल्मी करियर हेर्ने हो भने 30 वर्ष नागिसकेको छ। सरकारी जागिर खाए भए पनि दुईचोटि पेन्सन पाइसक्ने रहेछ क्या। तर अहिले आएर म होइन अब कुन चाहिँ देश जाउँ भन्ने सोचिरहेको छु कि। अब बिचरा सचिनको त अब के गर्नु होइन, यस्तो छ। म यहीँ काठमाडौँमा घर भएको मान्छेलाई गाह्रो छ होइन। उता एउटा गुल्मीको एउटा गाउँको मान्छे काठमाडौँमा बस्न टिक्न गाह्रो थियो होइन। प्रायः जसो त्यही जनताहरूकै सहयोगले टिकिरहेको परिवार भन्छु म यो परिवारलाई, चाहे चन्दाको रूपमा होस्, चाहे पछिल्लो समयमा अलिकति सचिनको कारणले गर्दाखेरि कलौटे पनि भाइरल भइरहेको थियो। उसले पनि अलिअलि टिकटकबाट, कहिलेकाहीँ युट्युबबाट, के केबाट अलिअलि पैसा कमाइरहेको थियो। जनताहरूको मायाले टिकेको मान्छेहरू हुन् यिनीहरू।
ओके दाइ, हस्, thank you so much. अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, एकदम अघि मैले भनिहालेँ, सचिनको आत्माले शान्ति पाओस्, अर्को जन्म छिटै लिएर आऊ सचिन बाबु, अझ योभन्दा ठुलो प्रतिभा लिएर आऊ, तर यो देशमा नजन्मियो। धन्यवाद, नमस्ते।
सुरुमा त मलाई विश्वासै लागेन कि हाम्रो त्यो प्यारो बाबु सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी बनाउने ती बिरामी बाबु यति छिटै अल्पायुमै बालक बबुरो यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने मलाई विश्वासै लागेको थिएन। तर मैले समाचार भेरिफाई गरेँ, आधिकारिक मान्छेहरूसँग बुझेँ, आफैलाई चिमोटेँ, आँखाबाट आँसुका धाराहरू बग्यो। म धेरै शोकमग्न पनि छु। आखिर त्यो क्रूर समाचार सत्य निस्क्यो। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्, तिम्रो वैकुण्ठमा वास होस्। भगवानले हमेसा तिमीलाई आफ्नो नजिकै राखुन्। म कति भावविह्वल भएको छु, म कति पीडामा छु, यो त्यही ठाउँ हो। यहाँ पीडामा पनि मुस्कुराइरहने त्यो सचिन बाबु के छ अङ्कल, पुण्य अङ्कल भन्दै आउनुहुन्थ्यो। म गाला मुसार्थेँ। यहाँ कतिपय क्यामेराहरू अहिले पनि जीवन्त छन्। मैले यही ठाउँमा 3 चरण गरेर पचासौँ हजार सहयोग पनि गरेँ नगद जिन्सी। त्यो बाबुको साह्रै माया लाग्थ्यो मलाई। घरबाट हिँड्ने बेलामा मेरो वाइफले पनि भनिन्, सचिनलाई एक थुवा फुल चढाएर भने पनि आउनु है भनेर। उनी पनि असाध्यै मन पराउँथिन्। कसको मन जितेका थिएनन् र सचिनले। गीत गाउँथे, उनी बाल कलाकार थिए, उनी शिल्पी समुदायको थिए। आज सचिन बर्बादीपछि मृत्युवरण गर्न बाध्य भएका छन्। म यति भन्छु कि सचिन परियार अहिले हामी माझ हुनुहुन्न भन्ने यो पीडादायी समाचार सुनाउँदा म एकदम भावविह्वल पनि भएको छु। र तेजेन्द्र परियारजीलाई मैले भेट्ने कोसिस गरेँ।
कलौटे भनेर सबैले चिन्ने तेजेन्द्र परियार अहिले यही टिचिङभित्र हुनुहुन्छ, तर फोन गरेर डिस्टर्ब गर्नु हुँदैन। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा जसको निम्ति उनले गीत गाएका थिए, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। हो, आज ती आमा कति पीडामा होलिन्। मैले केही महिना अगाडि जोरपाटीमा भेटेको थिएँ, टेलरिङ गर्दै रहेछन्, साह्रै दुखेसो गरेकी थिइन्, छोरालाई भेट्न पनि पाउँदिनँ। केही समय अगाडि सचिनलाई झाँको झारेको, उनको दिशा पिसाब ओछ्यानमै भएपछि उनलाई गाली गरेको, अनि एउटा अँध्यारो कोठामा उनी न दिनको भोक न रातको निन्द्रा भएर बसेको अवस्था, केही समय अगाडि हस्पिटलाइज भएको, धेरै मान्छेले यसलाई कालुले बाघ आयो भनेर हल्ला गरेको खबर जस्तै सम्झियो। होइन, यो पनि अर्को स्टन्ट होला, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने, तर यसपटक खबर साँच्चै थियो। तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ। आज तेजेन्द्र परियारलाई गाली गर्ने दिन होइन, उनलाई गाली गर्नु हुँदैन। उनले पिताको भूमिका पछिल्लो समय अहिले अब निभाएकै थिए, छोराको लागि मरिमेटेका थिए, औषधि पानी दबाई पानी। हेर्नुहोस् त, निष्ठुरी कालले हामीलाई मौका पनि दिएन। मैले ठ्याक्कै भोलि सचिनको लागि 20,000 रुपियाँ सहयोग गरौँला भनेर सोचिरहेको थिएँ, तर त्यो मौका कहाँ पाइयो र। आज सचिन यो धरतीमा छैनन्, यो पृथ्वीमा छैनन्। उनको आत्मा सायद यतै कतै हेरिरहेको होला, उनको आत्माले शान्ति पाओस्। सचिन लास भए लास म सम्झिन्छु। अशोक दर्जीलाई त एकजना सङ्गीतकार मित्र टङ्क बुढाथोकीले राम्रो अभिभावकत्व दिनुभयो, तर सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनको पढाइ छिने, उनीबाट उनको स्वास्थ्य खराब बनाए, उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। केवल तेजेन्द्र परियारलाई मात्रै गाली गरेर हुँदैन, यो बर्बादीको पछाडि धेरैको हात छ।
तर यहाँनिर चाहिँ तेजेन्द्र परियारले गर्दा चाहिँ यो छोराको टाइममा उपचार हुन सकेन, उनले पैसालाई चिन्न सकेनन्, पैसा उडाए अरे होइन भन्ने यस्तो जुन कुराहरू आयो नि, अब सम्झिँदाखेरि पनि ठ्याक्कै त्यही आउँछ कि दिमागमा चाहिँ उनले सचिन परियारलाई चाहिँ लापरवाही गरेको हुनाले चाहिँ उनी यो अवस्थामा आइपुगेका हुन् भन्छन्। के हो?
अब आजको दिन सुबोल बोल, मिठो राम्रो कुरा मात्रै बोलौँ, आज अप्रिय कर्णकटु कुरा नगरौँ। यसको हिसाब किताब र समीक्षा भोलि गरौँला। अब तेजेन्द्र परियार जसलाई कलौटे भनेर नि चिन्छन्, अब उनी असल पिता थिए या मध्यम पिता थिए या अधम पिता, खराब पिता थिए, यसको समीक्षा हिसाब किताब गर्ने दिन आज होइन। आज तेजेन्द्र परियारलाई पनि हार्दिक संवेदना भनौँ। उनको शोक सन्तप्त परिवार जसमा हजारौँ बिच्छीले वा गोमन सापले टोके जत्तिकै पीडा छ, त्यो परिवारको पीडामा नुनचुक छर्कने दिन होइन। आज गाली गलौज गर्ने दिन होइन। एउटा संस्कार पनि हामीले सिक्नुपर्छ। जस्तै तपाईँलाई मन नपर्ने मान्छेलाई पनि आज गाली गर्नु हुँदैन। र यो अब मलाई लाग्छ सचिनको काजक्रिया कसरी होला, अब सचिनलाई सुनको अन्डा दिने कुखुरी बनाउनेहरूले अब के गर्लान्, के सहयोग गर्लान् त्यो काजक्रियामा, अरू काममा। त्यस कारणले गर्दाखेरि म त साह्रै भावुक छु। म सुन्दैछु यहाँ भित्र दिने बिल चुकाउने पैसा पनि अलिकति अभाव भयो रे भन्ने सुनेको छु। त्यस्तो भयो भने तेजेन्द्रले हामीसँग सम्पर्क गर्दा पनि हुन्छ।
उहाँलाई सहयोग पनि आएको थियो होइन र?
सहयोग पनि आएछ। अब सहयोग आयो के भयो होइन, त्यो बेग्लै कुरा हो। अब सहयोगको हिसाब किताब आदि इत्यादि गर्ने दिन पनि आज होइन। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्कै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छैनन्।
तपाईँलाई चाहिँ के लाग्छ पुण्य सर, उनको चाहिँ टाइममा उपचार हुन नसकेर मृत्युवरण हुन पुग्यो होइन? अब उनले उनको स्वास्थ्यमा जुन उपचार गरिराख्नुपर्ने होइन टाइम टाइममा, त्यो देख्दाखेरि दिमागी असर पनि त के थियो कि परेको थियो कि भन्ने कुरा पनि आउन सक्छ।
होइन, सचिन डिप्रेसनमा पनि थिए।
हजुर,
तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? मैले केही समय अगाडि भेट्दा उनी घरि रुन्थे घरि हाँस्थे, उनी डिप्रेसनमा थिए। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन क्या, लापरवाही भयो। त्यो बच्चो, त्यो बालक, त्यो बबुरो केवल मागी खाने भाँडो मात्रै थियो त, दुनियाँले बाटामा बजाउने मादल मात्रै थियो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। उसलाई त यस्तो पीडा भयो कि अब हुन त यस्तो कल्पना गर्नु नहुने, सायद उसलाई यो सारा सांसारिक पीडाबाट भगवान्ले मुक्ति दिए कि जस्तो पनि लाग्छ। वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर सचिन परियार धेरै दुखी थिए, धेरै पीडित थिए, धेरै नै उनलाई पीडा थियो र सचिन परियारको पीडा यहाँ शब्दमा वर्णनै गर्न सकिँदैन। मलाई त मेरो त एकदमै हृदयमा बसेको सचिन बाबु, सचिन परियार, अब it's too much, too much.
भावुक हुनुभयो पुण्य सर, तपाईँ पनि दुखी हुनुहुन्छ होइन यो घटनामा?
एकदमै हो, एकदम म भावविह्वलै हुन्छु।
दुखी हुनुहुन्छ।
सचिनको त्यो अनुहार झलझली याद आउँछ, आँखामा त्यो दृश्यहरू नाच्छ, कठै बडा बिचरा।
के के कुराहरू याद आयो तपाईँलाई चाहिँ उनको बारेमा?
होइन, मसँग उनले धेरै समय बिताएका थिए, कैयौँ पलहरू बिताएका थिए, काखमा लुटपुटिन्थे, अङ्कल भन्थे, घरि ठट्टा गर्थे। र मलाई तपाईँले बोलिरहँदा एउटा याद आयो कि उनले जब खान पाएनन् नि, उनी सडकमा माग्दै हिँडेको सिन मैले सम्झिएँ क्या। ल हेर्नु त, आखिर जस्टिन बिबर पनि त सचिन जस्तै प्रतिभा हो। बेबी बेबी ए ए गाएर आज उनी संसारको सबभन्दा धनी मान्छेमध्ये बनेका छन्। यो लोकदोहोरी गाएको सचिनले आफ्नै पौरखले काठमाडौँमा घर पनि बनाउन सक्थे क्या।
हजुर
उनको त्यो खुबी, त्यो क्षमता विश्वले माया गरेका मान्छे हो नि त सचिन। इन्टरनेसनली गएको कलाकार, बाल कलाकारमा त्यति धेरै ख्याति सायद नेपालको इतिहासमा कसैले पनि बटुलेन। तर तपाईँलाई भन्छु म, आमा के काख प्यारो छ, आमा के काख प्यारो छ। तपाईँ एकचोटि यो गीत सुन्नुहोस्, तपाईँको आँखाबाट आँसु आउँछ। उनका हरेक गीत सुमधुर छन्। उनी जिलिगान्टे भए, न्युट्रिसनको अभाव भयो, प्रोटिन भएन, होइन, उनको शरीरमा तागतिलो खानेकुरा, पोसिलो खानेकुरा उनको शरीरमा प्रवेश गरेन, त्यसकारण उनी असमयमै बिरामी भए। अर्को कुरो, उनी अनिन्द्राको शिकार भए। तपाईँहरूलाई यो कुरा सुन्दा अचम्म लाग्छ, सचिन जम्मा 3 घन्टा सुत्थे त्यो बेलामा। सुटिङ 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 भनेको छ, राति हिँडाएको छ, दिउँसो कुदाएको छ, यस्तो पनि काहीँ हुन्छ? यो के गरेको? यो एकदमै घटिया, अमानवीय, क्रूर, दानवी व्यवहार भयो त्यो सोझो बाबु बच्चालाई आज, जसको परिणाम उनी यो धरतीमा रहेनन्।
पुण्य सर, अहिले चाहिँ तेजेन्द्र परियार कुन अवस्थामा हुनुहुन्छ, के हुँदैछ अब? किनकि सचिन परियारलाई चाहिँ कहाँ राखेको छ होइन, अब कति बेला चाहिँ उनको दाह संस्कार गरिने हो?
पीडा छ नि, तेजेन्द्र पनि त बुवा हुन् नि त, आखिर जन्म दिने बुवा हो नि।
हजुर,
जन्म दिने बुवा आमालाई जति पीडा हुन्छ त्यो पीडा त डेफिनेटली तेजेन्द्र र उनको श्रीमतीलाई हुन्छ नि। र सचिन सायद 13 वर्षको थिए बढीमा, उनी यो धरतीबाट बिदा भए। 13 वर्ष भनेको त केही पनि होइन नि त। उनको पढाइ नै सिद्धियो। म सुन्दै थिएँ उनको पढाइ पनि एकदमै राम्रो थियो अरे पहिला। गुल्मीको त्यो धुलोमा खेलिरहेको त्यो सानो बालक बबुरो आफ्नै तालमा हिँडिरहेको थियो। त्यो बालकलाई टप्प टिपेर यहाँ काठमाडौँ ल्याइयो, खुब प्रयोग गरे, आमामामामा छमछमी नचाए, घरि लोकदोहोरी गवाए, कहाँ लगे, सुटिङ गराए, के गरे, यो गरे, त्यो गरे, के पाए आखिर सचिनले? मृत्यु, यही पीडा।
ती व्यक्ति आज आएका छन् छैनन्?
ती व्यक्ति मालामाल भए, ती व्यक्तिले कमाए धमाए, उनीहरूको जिन्दगी बन्यो, चकाचौध गरे।
आज आएका छन्?
अब आउलान् नि उनीहरू त, अब आउने, कन्टेन्ट बनाउने, हाहाकार गर्ने। लु सचिन र म मेरो छोरो पछिको छोरो सम्झिएर आफैले पढाउँछु भन्नेहरू आज कहाँ गए? अनि सचिनको नाउँमा उठेको त्यो 9 लाखले के उनको उपचार हुन सक्दैन थियो? 9 लाख मात्रै उठ्यो कि मैले थाहा पाएसम्म त करोडौँ रुपियाँको उठ्तीपुर्ती भएको थियो अरे अहिलेसम्म। त्यो पैसाको हिसाब किताब आज कहाँ छ? बुझाउनु पर्छ कि पर्दैन? पाप लाग्छ साथी हो, पाप लाग्छ, नर्क खस्नु होला। मैले त व्यक्तिगत रूपमा तपाईँलाई भनौँ, यही ठाउँमा 3 चोटि आएर पचासौँ हजार सहयोग गरेको थिएँ, यसपटक पनि सहयोग गर्दै थिएँ। भनेपछि तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने अहिले अब यहाँबाट सिधै लास आर्यघाट जाला, हामी पनि जाउँ, श्रद्धाका दुई थोपा आँसु चुहाउँ, अन्तिम श्रद्धाञ्जली दिउँ, उनको आत्माको शान्तिको कामना गरौँ। सबैले यो भनौँ, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन सचिन परियार बाबु, तपाईँको आत्माले शान्ति पाओस्।